मैले बिष्टहरूको लुगा सिलाएको पैसाले कति दिन घर जान्ने भन् त? साउसँग तेरी आमा बिरामी हुँदा लिएको ऋण तिर्न सकेका छैन। साउले तेरो घर जग्गा जाला भनेर धम्क्याइराखेको छ। के गर्ने भन् त? हाम्रो जातलाई यो समाजले कुन दृष्टिकोणले हेर्छन् भन्ने कुरो तँलाई थाहा छँदैछ। त्यसमा पनि हामी जस्तो पैसा नहुने गरिबलाई कुकुरभन्दा तुच्छ व्यवहार गर्छन् बाबु। यदि मैले भने मान्छस् भने छोरो त विदेश जा, त्यही नै हाम्रो कल्याण हुन्छ बाबु।
हेर बाउ, मेरो टेन्सन लिन छोड। म विदेश विदेश जान्न, म नेपालमै बसेर केही गर्न चाहन्छु।
तैँले नेपालमा बसेर के चाहिँ गर्छस् के?
नेपालमा बसेर कृषि गर्छु बाउ, त्यसमाथि पनि आधुनिक कृषि गर्छु बाउ।
हाम्रो बाबुबाजेले कृषि गरेर के गर्न सकेका छैनन् अहिलेसम्म, तैँले कृषि गरेर के नाप्छस् के?
हेर बाउ, तिमीले कुरो बुझेनौ जस्तो छ, म तिमीलाई त्यहीँ आएर बुझाउँछु। यता सुन बाउ, तिम्रो पालामा गर्ने जस्तो कृषि होइन के बाउ, मैले गर्न खोजेको आधुनिक कृषि हो। तिम्रो पालामा वैशाखमा मकै रोपिन्थ्यो भनेदेखि मैले गर्ने कृषिमा वैशाखमा मकै भाँचिन्छ के बाउ?
ए मैले गर्ने खेतीमा वैशाखमा मकै रोप्ने, तैँले गर्ने खेतीमा वैशाखमा मकै भाँच्ने? नचाहिने कुरो। यत्रो हाम्रो बाबुबाजेहरूले 5 पुस्तासम्म खेती गर्दा केही गर्न सकेका छैनन्, त चाहिँ कृषिमा क्रान्ति गर्ने? यसको कुरा सुन्दा पनि मेरो पारो तातेर आइसक्यो। जा भित्र गएर पानीले।
जति समय
यही हो के, खुकुरीभन्दा कर्दा हान्ने, बाबुभन्दा छोरो जाने भने यही हो।
यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। रोजगारीका लागि इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। साउदी टेलिभिजन अल जजिराका अनुसार आर्मी अफ अल सुन्नाहा अल अन्सार नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो।
ल बाउ पानी। सुन्यौ त बाउ, रेडियोमा के भनिरहेछ? यसै गरी म पनि विदेशमा गएर मरे भनेदेखि तिम्रो के हालत हुन्छ? त्यसैले म भन्छु विदेश विदेश नभन। त्यसरी अर्काको देशमा गएर पसिना बगाउनु भन्दा म आफ्नै पाखोमा बरु पसिना बगाउँछु। म लागे अब खेततिर।
पैसा होइन पासो।